नमस्कार, म तारानाथ भण्डारी। श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहको सरप्राइज बर्थडे मनाउने यस्तो छ सरकारको तयारी। यो कार्यक्रम औपचारिक रूपमा सार्वजनिक गरिएको छैन, सरप्राइज नै होस् भनेर यस्तो गरिएको हो। जापानी विदेश मन्त्री तारो कोनोसँगको बिहिबार 26 पुस बिहान भएको भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले ह्याप्पी बर्थडे भन्दै फुलको बुके दिए। दुई दिने नेपाल भ्रमण 25 देखि 27 गतेसम्म पुसमा आएका विदेश मन्त्री कोनोका लागि नेपाली प्रधानमन्त्रीको निवासमा दिएको बर्थडे विस एक किसिमले सरप्राइज नै थियो। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले राष्ट्रपति विद्या भण्डारीसँग भेट गर्दा पनि राष्ट्रपति भण्डारीले त्यसै गरी बर्थडे विस गरेर सरप्राइज दिएकी थिइन्। भदौमा सम्पन्न बिमस्टेक शिखर सम्मेलनमा नेपाल आएका सिरिसेनाले त आफ्नो जन्मदिन सरप्राइज दिने गरी मनाइएको भन्दै आभार व्यक्त गरेका थिए। नेपाल भ्रमणमा रहेका बेला विदेशी उच्च अतिथिहरूको राष्ट्रपति र प्रधानमन्त्रीले भेटेर सरप्राइज नै हुने गरी बर्थडे विस गर्ने नेपाली कूटनीतिको प्रचलन नै बनिसकेको छ। तर जापानी विदेश मन्त्रीलाई बर्थडे विस गरेर सरप्राइज दिएको ओली सरकारले त्यसको भोलिपल्टै त्यस्तै सरप्राइज हुने गरी अर्को बर्थडे सेलिब्रेसन गर्दैछ। सारा नेपाली सरप्राइज हुने गरी सरकारले बर्थडे सेलिब्रेसन गर्न लागेको अरू कसैको नभएर नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहको हो। लोकतन्त्र अघिसम्म पृथ्वीनारायण शाहको जन्मदिन पारेर मनाइने राष्ट्रिय एकता दिवसको अवसरमा दिने बिदालाई निरन्तरता दिन माग बढिरहेका बेला सरकार आफैले भोलि पृथ्वी जयन्ती मनाउँदैछ। त्यसको नेतृत्व रक्षा मन्त्रालयको समेत जिम्मेदारी पाएका उपप्रधानमन्त्री ईश्वर पोखरेलले गर्दैछन्। उपप्रधानमन्त्री पोखरेलको नेतृत्वमा भोलि बिहान 10 बजे मन्त्रीहरू, नेपाली सेना लगायत सुरक्षा निकायका उच्च अधिकारीहरू नेपाल प्रज्ञा प्रतिष्ठानबाट जुलुससहित सिंहदरबार अगाडि पुगेर त्यहाँ रहेको पृथ्वीनारायण शाहको शालिगमा पुगेर माल्यार्पण गर्नेछन्। यो कार्यक्रम औपचारिक रूपमा सार्वजनिक गरिएको छैन। नाम बताउन नचाहने एक मन्त्रीले नेपाल खबरसँग भने सरप्राइज नै होस् भनेर यस्तो गरिएको हो। पृथ्वीनारायण शाहप्रतिको श्रद्धा प्रकट गर्न प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको नेपाली राष्ट्रियता र पृथ्वीनारायण शाह विचार गोष्ठीमा सहभागी समेत भएका थिए। यो खबर मैले नेपाली पात्रोमा हाम्रो नेपाली पात्रोबाट साभार गरेको हुँ। हवस् त, धन्यवाद। म तारानाथ भण्डारी। जय देश।